The Economic Show brought to you by
छिटो भनेकै वर्ल्ड लिङ्क।
अपरझट आउने आपतमा राहत भनेकै सन मेडिकेयर।
कुमारी ब्याङ्क, सबैका लागि सधैँका लागि।
आदरणीय दर्शकवृन्द नमस्कार। यो हो जनता टेलिभिजन र म तपाईहरुको साथमा छु प्रस्तोता रमेश आचार्य, the economic सोको अर्को एक विशेष श्रृङ्खला लिएर। आजको श्रृङ्खलामा हामी विशेषतः नेपाली प्रशासन क्षेत्रमा देखा परेका विविध समस्या, विशेष गरी आर्थिक पाटोलाई आज हामी केलाउने गर्दछौँ। त्यसलाई हामी चाहिँ वित्त प्रशासन सम्बन्धी आजको एपिसोड हुनेछ र वित्त प्रशासन र जनप्रशासनमा लामो समय आफ्नो पुस्तकद्वारा योगदान दिई विभिन्न पाठकहरू समक्ष आफ्नो किताब पनि पुर्याइसक्नुभएका नेपाल सरकारका पूर्व सचिव डाक्टर दामोदर रेग्मी आज हाम्रो स्टुडियोमा अतिथिको रूपमा हुनुहुन्छ। उहाँलाई यस कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर कार्यक्रममा।
नमस्कार, धन्यवाद छ।
अहिले वर्तमान अवस्थामा के गरिरहनु भएको छ? अब लामो समय लेखन पठन पाठन यो रिटायर लाइफ पश्चात गरिरहनु भएको थियो। आज केही व्यक्तिगत कुराबाटै सुरु गरौँ।
अब नेपाल सरकारमा रिटायर पूर्व त 10-5 कार्यालयको काममा बिताइन्थ्यो र लेखपढका कुराहरू यहाँले अघि पृष्ठमा जे भन्नुभयो त्यसमा आधा टाइम दिन्थ्यो। अब अहिले त अफिस जानु पर्दैन, लेखनमा प्रकाशनमै छ र यस्ता मिडियाहरूसँग पनि यस्ता समसामयिक विषयमा छलफल गर्ने, प्रशासन सुधार हामी कहाँ के गर्नुपर्छ होइन, वित्त प्रशासन सुधार के गर्ने, यस्तैमै समय बितिरहेको छ अहिले।
जे होस्, लामो समय विभिन्न मन्त्रालय पनि तपाईँले चाहिँ भनौँ न एक हिसाबले हेर्ने हो भने ब्युरोक्रेसीको प्रमुख भए होइन, अब एउटा मन्त्रालयको प्रमुख भनौँ न, मन्त्रालय पनि हाँकिरहनु भयो, भले मन्त्रीमाथि हुनुहुन्छ होइन, स्थायी सरकारको रूपमा हेर्ने हो भने यो वित्तको क्षेत्रमा हेर्ने हो भने सम्पत्ति शुद्धिकरण विभागको पनि महानिर्देशक भएर डिजी भएर काम गर्नुभयो होला होइन। भनेपछि लामो समय नेपाल सरकारको आर्थिक प्रशासन प्रणाली वित्त प्रशासनमा अनुभव हासिल गर्नुभएको एउटा व्यक्तित्व तपाईँ। अहिले वर्तमान अवस्थामा देशको राजनीतिक परिस्थिति र ब्युरोक्रेसीले खेल्नुपर्ने भूमिका भनौँ त्यो हेर्दै गर्दा अहिलेको अर्थतन्त्र अब हजुरले कसरी विश्लेषण गर्नुहुन्छ यो अर्थतन्त्रलाई चाहिँ?
प्रश्नमा धेरै कुरा आइसकेको छ, उत्तर दिन पनि मलाई गाह्रो हुन्छ। तथापि हामीले प्रजातान्त्रिक आन्दोलनको लामो अवधि पार गरेका छौँ 2007 सालदेखि अहिलेसम्ममा। हरेक प्रजातान्त्रिक आन्दोलनले एउटा सुशासनको कुरा गरेको हुन्छ, अर्को समृद्धिको कुरा गरेको हुन्छ। र यहाँले भन्नुभयो यसको मूल नेतृत्व त राजनीतिक संयन्त्रले लिन्छ। अब त्यो त 5 वर्ष सरकार हो, अथवा अस्थायी सरकार हो होइन। स्थायी सरकारमा कर्मचारी तन्त्र रहेको हुन्छ। कर्मचारी तन्त्रले यो परिवर्तनलाई आत्मसात गरिदिनुपर्छ, यसलाई कार्यरूपमा लैदिन सक्नुपर्छ। जहाँसम्म वित्त प्रशासनको कुरा गर्नुहुन्छ भने अब हामीले सोच्ने दृष्टिकोणै फरक भइसकेको छ अहिले। भदौ 22 अगाडि हामी जे सोच्थ्यौँ अब त्यो सोचाइले पुग्दैन। हामी भदौ 22ले पनि धेरै परिवर्तन खोजेको थियो, तर भदौ 22सम्म हामी स्टाटस कोमै रहेका थियौँ।
भदौ 23 र 24।
भदौ 23, 24 र त्यसपछिका दिनमा त हामीले सोच्ने प्रणाली नै परिवर्तन भएको छ। सुशासनका हामीले चालेका कदमहरू पर्याप्त भएनन्। सिद्धान्त अवलम्बन गऱ्यौँ, त्यसलाई व्यवहारमा रूपान्तरण गर्न सकेनौँ। सम्भवतः राजनीतिक संयन्त्रले पुरा गर्न सकेको थिएन होला र प्रशासनिक संयन्त्रहरूले उचित साथ दिन सकेको थिएन होला। अर्को वित्त प्रशासनको कुरा गर्ने हामीले रोजगारमूलक लगानी कति बढायौँ, हाम्रा युवाहरू दिनदिनै बाहिर गइरहेका छन्, ती युवालाई आकर्षित गर्ने नीतिहरू कति बनायौँ, ती युवाले यहाँ लगानी गर्न सक्ने नीति बन्यो कि बनेन, अथवा त्यो युवाले यहाँ कुनै उद्यम व्यवसाय गर्न खोज्छ, एउटा कम्पनी दर्ता गर्न जानुपर्ने लामो समय लाग्छ होइन, अरू काममा गाह्रो छ। ती विदेशी जाने युवाले पनि एयरपोर्टमा त्यति सजिलोसँग बाहिर जान पाउँदैन। त्यस कारण समग्र सुशासन, प्रशासनिक सुशासन र वित्तीय सुशासनलाई नयाँ दृष्टिकोणले सोच्नुपर्ने अवस्था आएको छ। र हामी सबै यहाँहरू मिडियाकर्मी, हामी जस्ता यस्ता बाहिर राखेका व्यक्तिहरू र राजनीतिक समेत प्रशासन समेत एउटा संवेदनशील रूपमा सोचेर अगाडि बढ्नुपर्ने अवस्था अहिले छ।
अब भनिहाल्नुभयो भ्रष्टाचार चाहिँ यो सुशासनसँग चाहिँ जोडिएको विषय, भ्रष्टाचारलाई चाहिँ कमी गर्ने अथवा त्यसलाई मिटिगेट गर्ने, घटाउने होइन।
र
अब यो भ्रष्टाचारको कुरा गर्ने हो भने यो 23 र 24 को जेन जेडको जुन आन्दोलन भन्यो त्यो पनि भ्रष्टाचार विरुद्धको सुशासन कायम गराउनका निमित्त पहिलो माग त्यो थियो। यो हुँदै गर्दाखेरि अहिले पछिल्लो समयमा नेपाली कर्मचारी, किनभने तपाईँ ब्युरोक्रेसीबाट आउनुभएको हिसाबले मैले यो प्रश्न राखिरहेको छु, नेपाली कर्मचारी क्षेत्रमा ब्युरोक्रेसीमा लामो समय विभिन्न राजनैतिक पार्टीका भातृ सङ्गठन चाहिँ ट्रेड युनियनहरू थिए र छन्, हाल पनि विद्यमान छन्। र ती ट्रेड युनियनहरू जो चाहिँ नेपाल सरकार त्यो बेलामा ट्रेड युनियन र नेपाल सरकार हुन्छ, एउटा तीन पक्ष हुन्छ आईएलओको नियमअनुसार हैन, एउटा चाहिँ के अरे आईएलओ भयो एउटा हैन, तपाईँको चाहिँ अर्को श्रमिक भयो, अर्को सरकार भयो। अब त्यहाँ त दुइटै तिनटै चाहिँ सरकार भएको देखियो हैन, भनेको त्यही श्रमिक पनि सरकार कर्मचारी भयो, त्यही कर्मचारी सरकारमा छ, ऊ पनि सरकारै भयो। भनेपछि यहाँ चाहिँ अलि अमिल्दो भनौँ न, नमिल्दो भनौँ न, तपाईँको चाहिँ नि आईएलओको नियमसँग नमिल्दो के अरे ट्रेड युनियनहरू नेपालमा राजनीतिक पार्टी आबद्ध ट्रेड युनियनहरू छन्। त्यसले पनि एउटा कुशासन लिएर आएको हो भन्ने छ नि आम जनमानसमा। यसमा कति सहमत हुनुहुन्छ? यो हुनु हुँदै हुन्थ्यो कि हुँदैन थियो? यसमा आफ्नो राय राख्नु।
यसको छोटो उत्तर दिँदा यो हुनु हुँदैन थियो। तर हामीले ट्रेड युनियनको सुरुवात कहाँबाट भयो त भन्दाखेरि यो त औद्योगिक क्षेत्रबाट सुरु भएको, जुन ब्लू कलर जब भनिन्छ होइन, त्यहाँ तलब राम्रोसँग पाउँदैन थिए, बढी समय काम गर्नु पर्थ्यो, बिदा पाउँदैन थिए, बिरामी भयो भने बिरामी सुविधा पाउँदैन थिए। त्यो औद्योगिक उसबाट प्रतिष्ठानबाट सुरु भएको अवधारणा पछाडि आएर यो व्हाइट कलर जब सार्वजनिक प्रशासनमा नै सुरु भयो। नेपालले पनि हामीले सुरु गऱ्यौँ। खास गरी यो हुन त यो 9 सालतिरबाट सुरु भएको, 15-16 सालमा यसले अलिकता अगाडि बढ्यो र पछि राजनीतिक पार्टीहरू प्रतिबन्धित भए। राजनीतिक पार्टी अब बाहिर आउने कसरी भन्दा यी जनवर्गीय सङ्गठन बनाउने, ट्रेड युनियनलाई पनि जनवर्गीय सङ्गठन रूपान्तरण गरिदिने र आफ्ना कुराहरू ती ट्रेड युनियन मार्फत बाहिर ल्याउने प्रणाली सुरु भयो। 46 सालमा त प्रजातन्त्र आयो, दलहरू नै खुला भए होइन। अब राजनीतिक पार्टीले त्यो ट्रेड युनियनलाई आफ्नो कुरा भन्नलाई त्यो फोरम युज गर्नै पर्दैन। तर के भयो त भन्दाखेरि त्यो राजनीतिक दलको आस्था ट्रेड युनियनमा रह्यो र ट्रेड युनियनमा रहेका कर्मचारीहरू यहाँले भन्नुभयो जस्तै ऊ त पेसागत हकहितको संरक्षणमा लाग्नु पर्थ्यो। ऊ कुनै एउटा पार्टीको हकहितको पृष्ठपोषण गर्ने भयो, आफ्नो पार्टी सरकारमा छ भने त्यो सरकारलाई समर्थन गर्ने भयो, आफूले समर्थन गरेको पार्टी त्यहाँ छैन भने उसले विरोध गर्नुपर्ने भयो। यसले गर्दा सरकारले गरेका गलत कामको विरोध गर्नुपर्ने अङ्ग के भन्दा सरकारको पछाडि लाग्ने भयो, एउटा सरकारको अङ्गको रूपमा ऊ स्थापित भयो। यसले गर्दा अब ट्रेड युनियनहरू नै चाहिन्न कि भन्ने प्रश्न पनि आयो। यो भदौ 22-23 को जेनजी आन्दोलनपछि त एउटा सार्वजनिक प्रशासन रूपान्तर अभियान पनि सुरु भइरहेछ अहिले। उहाँहरूले यो दलगत आधारमा, दलगत आबद्ध आधारमा ट्रेड युनियन रहनु हुँदैन भन्ने अवधारणा अगाडि बढिरहेको छ। र अब मैले पनि यही सुरुमा केही दिन अगाडि एउटा लेख पनि लेखेको थिएँ, अबका ट्रेड युनियनहरू पेसागत हकहितको संरक्षणमा, विशुद्ध पेसागत हकहितको अभियानमा लाग्नुभयो भने यो अवधारणा ठिक छ, होइन भने यस्ता ट्रेड युनियन हामीलाई चाहिँदैन। र यिनीहरू सुशासनको प्रवर्धक भन्दा पनि कुशासनलाई मलजल गरे कि, यिनले नै भ्रष्टाचार बढाउनमा मलजल गरे कि, अथवा ट्रेड युनियनमा आबद्ध भए बापत पेसागत हकहितमा लाग्नुपर्ने कर्मचारी प्रतिनिधिहरू कतै सरुवा बढुवामा लागे कि, कतै कमिसनको खेलमा लागे कि, यी प्रश्नहरू ज्वलन्त रूपमा उठेको छ। र यो प्रश्नको जबसम्म हल हुँदैन तबसम्म ट्रेड युनियनमाथि यस्ता प्रश्नहरू उठिरहन्छ। र अहिले ट्रेड युनियन जुन रूपमा अस्तित्वमा आउनु भएको छ,
जस तपाईँले भनेअनुसार इन्टिग्रेटेड एउटा ट्रेड युनियन भएको थियो भने सरकारसँग वार्ता गर्न पनि सजिलो हुन्थ्यो, आईएलओको नियमअनुसार पनि तपाईँको बार्गेनिङ जुन एउटा पोइन्ट रहन्थ्यो नि त्यो गर्न हुन्थ्यो। यहाँ त सबै के भन्छ तपाईँको चाहिँ नि मालिक आफै, श्रमिक आफै, सबै थोक आफै जस्तो देखिएको हिसाबले भनेको मैले है।
कहिलेकाहीँ सबै आफै पनि, कहिले सबै आफै पनि होइन, त्यो सरकार को छ, सरकार को छ, मेरो दृष्टिकोण त्यो आधारमा मान्नु तपाईँलाई सरुवा गरियो, तपाईँको सरुवा एउटाले ठिक देखिने भयो, अर्कोले गलत देखिने भयो, तपाईँलाई कुनै कारबाही गरियो, एउटा ठिक देखिने अर्कोले गलत देखिने भयो। त्यसो राजनीतिक आबद्ध जुन राजनीतिक आवरण छ त्यो आवरणमा त रहनै भएन। अहिलेको प्रश्न यो हो।
होइन, व्यथितिको कुरा गर्ने हो भने त हजुर नेपाल सरकारको सचिव भएर त्यो एउटा कुनै मन्त्रालयको नेतृत्व गरिरहँदा, ब्युरोक्रेसीको नेतृत्व गरिरहँदा एउटा खरदारले होइन, कनिष्ठ पदको एउटा खरदार चाहिँ ट्रेड युनियनको चाहिँ नि त्यहाँको प्रमुख भएको आधारमा तपाईँलाई चाहिँ त्यहाँबाट सरुवा गर्ने हैसियत राख्नु भनेको राम्रो हो कि होइन? अथवा तपाईँको उसको जुन कुरा छ राजनीतिक जुन शक्तिको दुरुपयोग गरेर भनौँ त्यसलाई होइन, तपाईँको चाहिँ भनौँ चेन अफ कमान्डलाई उसले नमान्ने स्थितिको जुन हामीले सामना गरिरहेको थियौँ, देखिरहेको थियौँ नि ज्वलन्त अगाडिपट्टि, त्यसले पनि मैले भने भ्रष्टाचारको एउटा चाहिँ कुशासनको एउटा नमुनाको रूपमा त्यो थियो होइन, त्यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
थियो। अब ट्रेड युनियनको त्यो अध्यक्ष अथवा पदाधिकारी कुन पदको हुन्छ त्यो दोस्रो कुरा हो। खर्दालय पनि हुनसक्छ, कार्यालय सहयोग पनि ठिकै छ, कार्यालय सहयोग पनि हुनसक्छ, त्यसमा ठुलो समस्या भएन।
प्राय कनिष्ठ देखिएका छन्।
उहाँ ट्रेड युनियनको अध्यक्ष त्यो मलाई त्यो प्रब्लमको कुरा भएन। तर त्यो पदमा रहनुभएको व्यक्ति एउटा त मेरो सबअर्डिनेट पनि हो, मैले दिनदिनै काम पनि लगाउनुपर्छ। र उहाँले मलाई कुन व्यवहार गर्नुहोस् भन्दाखेरि त्यो संस्थाको प्रमुख भन्दा पनि म सरकारसँग नजिक छु कि छैन अथवा मैले उहाँको इन्ट्रेस्ट पुरा गरिदिन्छु कि गर्दिनँ, यसबाट उहाँहरू प्रेरित हुनुभयो। त्यस कारण कन्फ्लिक्ट इन्ट्रेस्ट यहाँ द्वन्द्व कहाँबाट सिर्जना हुने भयो भन्दाखेरि एउटा ट्रेड युनियनको पदाधिकारी भएको हैसियतले उहाँले म माथि उठाउने प्रश्न अथवा त्यहाँको संस्था प्रमुखसँग उठाउनु पर्ने प्रश्न पनि जायज नहुन सक्छ। दोस्रो, एउटा हायरार्कीमा छौँ त हामी, होइन, तल्लो पदको व्यक्तिसँग माथिल्लो पदमा मर्यादा गर्नुपर्ने, माथिल्लो पदको तल्लो तललाई माया गर्नुपर्ने, यो सुसम्बन्ध छ नि, यो सुसम्बन्धलाई त खलबल्याएकै थियो। र अहिले ट्रेड युनियनमाथि प्रश्न उठेको, तपाईँले उठाएकै प्रश्नमा यही सेरोफेरो यी विकृतिहरूले युक्त भएको हुनाले नि ट्रेड युनियनमाथि व्यापक प्रश्न उठेको छ। यहाँले भने जस्तै यिनीहरू सुशासन प्रवर्धनमा जति भूमिका छ त्योभन्दा बढी यसलाई बिगार्नमा अलिक भूमिका भयो कि। त्यस कारण आजको प्रस्तुतिले ट्रेड युनियनमा पनि रूपान्तरण सुधारको हामीले सन्देश पक्कै पनि यहाँबाट प्रवाह गरिरहेका छौँ।
भनेपछि अहिले फेरि यहाँहरू अरू पार्टीका के अरे चाहिँ आफ्ना भातृ सङ्गठन टाइपका सङ्गठन, निजामती कर्मचारीको भयो होइन, विभिन्न सरकारी अर्ध सरकारी चाहिँ संस्थाहरूमा पनि ट्रेड युनियन भए, यी सबै पार्टी पछिका भए। फेरि एउटा मात्रै ट्रेड युनियन भए त बरु त्यो तत्संस्थाको चाहिँ कर्मचारीको हकहितका निम्ति एउटा सङ्गठन बन्यो भन्न पाइयो, तर त्यो भित्र पनि कोही एमाले, कोही काङ्ग्रेस, कोही को होइन, यसरी चाहिँ ट्रेड युनियनहरू बनेको थिए होइन। हुँदा हुँदा अस्ति भदौ 23-24 को जुन जेनजेडको आन्दोलन पछाडि देशमा जुन राजनीतिक परिवर्तन आउँदै थियो, त्यही बेलामा नेपाली कर्मचारी क्षेत्रमा ब्युरोक्रेसीमा पनि जेनजेड कर्मचारी भनेर देखा पर्नुभयो कि। यसलाई चाहिँ कसरी लिनुभएको छ? यो समयअनुसार मान्छे परिवर्तन भएको या सुशासनको पक्षमा लागेर अब चाहिँ ती ट्रेड युनियन हुनु हुँदैन भन्ने सन्देश हो कि त्यो?
होइन, जेनजेड कर्मचारीले एउटा नाम पनि दिनुभएको छ अहिले, सार्वजनिक प्रशासन रूपान्तरण अभियान भनेर ल्याउनु भएको छ।
ए
त्यसलाई अर्को शब्दमा बुझ्दाखेरि जेनजेड कर्मचारी पनि भन्ने गरिएको छ। अब यो जेनजेड कर्मचारी भनौँ अथवा सार्वजनिक प्रशासन रूपान्तरण अभियान भनौँ, उहाँहरूले दलगत आबद्धतामा ट्रेड युनियन रहनु हुँदैन। अहिलेका ट्रेड युनियन दलगत आबद्धतामा रहे, यसको हामी सख्त विरोध छौँ भन्नुभएको छ। यदि उहाँलाई रूपान्तरण गर्ने किसिमले ल्याउनु भएको पनि यो अभियान ठिक छ।
जो सकारात्मक आयो यो।
उहाँ होइन, उहाँहरूको अभियान यो अर्थमा ठिक छ। उहाँ पनि अहिलेको मानव 7-8 को ट्रेड युनियन छ, अब 8-9 बन्न थाल्नुभयो, फेरि जेनजेड भन्ने एउटा नामधारी लिएर फेरि कुनै आबद्धता लिएर आउनुभयो भने त्यो आफैमा ठिक होइन। तर अहिलेका ट्रेड युनियनहरू गलत भए, यिनीहरू पेसागत हकहितमा लागेनन्, यिनीहरू राजनीतिक दलप्रति आबद्धता रहे, यो अन्त्य हुनुपर्छ भएर यो अभियानमा सफल हुनुभयो भने यो एउटा राम्रो सुरुवात हो। यो उहाँहरूले गरेको राम्रो सुरुवातलाई हामी सबैले सहयोग गर्नुपर्छ। तर उहाँहरू फेरि आफै राजनीतिक खोल होलेर आइदिनु भएन। अरू दलहरूलाई शुद्धिकरण गर्नुहुन्छ भने, अरू ट्रेड युनियनलाई शुद्धिकरण गर्नुहुन्छ भने मैले अभियानलाई फेरि राम्रो ठान्छु।
भनेपछि अहिले सुरुमा देखिएको सिम्टम्स चाहिँ राम्रै छ, तर उहाँहरू रूपान्तरणको पक्षमा जान पर्यो।
अरूलाई रूपान्तरण गर्न सक्नु पऱ्यो, आफू फेरि त्यही विकृति बोकेर आइदिनु भएन।
त्यस आफै सुध्रेर आउनु पर्यो।
आफू सुध्रिनु पऱ्यो, अरूलाई सुधार्नु पऱ्यो। र उहाँहरू जुन जेनजेड अभियान अथवा रूपान्तरण अभियान भन्नुभएको छ, उहाँहरू विशुद्ध पेसागत हकहितमा प्रतिबद्ध ट्रेड युनियन भन्ने कुरा हामीले अनुभूति पाउनु पऱ्यो।
जस नेपाली निजामती कर्मचारीको क्षेत्रमा ट्रेड युनियन, दलगत ट्रेड युनियन चाहिँ हुनु हुँदैन, त्यो कुशासनको एउटा कारण पनि हो।
हुनु हुँदैन, दलगत आबद्धता हुँदैन, पेसागत आबद्धता, पेसागत हकहितको संरक्षण हुनुपर्छ,
ट्रेड युनियन चाहिँ हुनुपर्छ तर पेसागत चाहियो।
पेसागत हकहितको संरक्षण हुनु पऱ्यो।
भनेपछि यो एउटा बहस पनि आज हामीले यो the economic सोमा गरियो, किनभने सार्वजनिक प्रशासनको विषय पनि भयो, यो जनप्रशासनको विषय पनि भयो, र यो सँगै गाँसिएको सुशासनको र भ्रष्टाचारको कुरा त यहाँ पनि जोडिएको छ होइन। वित्त प्रशासनमा यो कुरा त आउँथ्यो नै। अब यति भइसकिसकेपछि अब यो जुन जेनजेडको आन्दोलनपछि परिवर्तित सरकारले विभिन्न किसिमका जुन टुक्रे टाक्रे बजेटहरू बजेटमा व्यवस्था गरेका तिनलाई कटौती गरेर अरब बराबरको चाहिँ सेभिङ जस्तो देखाइएको छ पछिल्लो समयमा, हैन? रामेश्वर खनाल जो आर्थिक सुधार सुझाव आयोगको प्रमुख पनि हुनुहुन्थ्यो अघिल्लो सरकारमा, यसलाई चाहिँ कसरी लिनुभएको छ? वास्तवमा त्यो ठिक थियो अथवा त्यो स्टन्ट हो अथवा त्यो अहिले सुधारका केही प्रयासहरूभित्र पर्छ, के लाग्छ तपाईँलाई?
यसलाई अलिक भिन्न रूपमा पनि कुरा उहाँले ल्याएको कुरा सही छ, तर अलिक भिन्न रूपमा पनि हेर्नुपर्छ। टुक्रे कार्यक्रमले प्राथमिकता पाउनु हुँदैन। टुक्रे कार्यक्रमले प्राथमिकता पाउँदा त्यसले रिजल्ट पनि खासै दिएन, हामीले सम्पन्न गर्नु पनि काम गरेनौँ भन्ने कुरा यो विगतदेखि उठ्दै आएको हो। विगतका बजेटहरू पनि यो साना मसिना कार्यक्रमले भरिए, खुद्रा मसिना कार्यक्रमले भरिए भन्ने प्रश्न अगाडिका बजेटमा आउने गर्थ्यो। अहिले उहाँले एउटा यहाँले भन्ने कुनै एउटा कमिटीको अध्यक्ष पनि हुनुहुन्थ्यो, अहिले संयोगले आफै अर्थमन्त्री पनि बन्नुभएको छ। यो टुक्रे कार्यक्रम काट्ने र त्यसबाट बचत भएको पैसा एउटा पुनर्निर्माणमा खर्च गर्ने, अर्को निर्वाचनमा ठुलो खर्चको माग गर्छ। उहाँले ल्याउनु भएको यो अवधारणा अति नै राम्रो, अति नै प्रशंसनीय र विगतमा भएका कमी कमजोरलाई सुधार्ने एउटा पहलको रूपमा हेर्नुपर्छ। तर कति सक्षम छौँ फेरि हामी? यहाँले भन्नुभयो जस्तै उहाँले ल्याउनुभएको सुधार गऱ्यो भने कतै स्टन्ट त बन्ने होइन। हामीले के जानकारी पाउनु पर्थ्यो भने अब एक डेढ महिना त भइसकेको छ सरकार गठन भएको, उहाँले अवधारणा ल्याएको पनि एक डेढ महिना भइसकेको छ, कति रकम बचत भयो त, कस्ता कस्ता कार्यक्रम कटे, त्यो कुरा जनताको तहमा आउनुपर्छ। जनताको तहमा अलि तपाईँ हामीले बुझ्ने गरी त्यति आएको छैन। अब हुन त दसैँ तिहार पनि आयो बिचमा, त्यो उहाँले ल्याएको अवधारणा
जस्ट ट्रान्सप्यारेन्ट हुनु पर्यो, कहाँ कहाँको योजना चाहिँ कटौती भयो त?
कहाँ कहाँ कुन कुन कट्यो, त्यसले कति बचत भयो, त्यसले पुनर्निर्माणमा कति कन्ट्रिब्युसन गर्छ, त्यसले चुनावमा कति कन्ट्रिब्युसन गर्छ। हामी पुनर्निर्माण र चुनावको लागि हाम्रो आन्तरिक स्रोतले भ्याउने हो, उहाँले भ्याउँछु भन्नुभएको छ, भ्याउने हो कि होइन, हामी बाह्य स्रोतमा डिपेन्डेन्ट हुनुपर्छ कि पर्दैन, यो कुरा अब एक डेढ महिना बितिसक्दा अब ट्रान्सपरेन्ट हुन आवश्यक छ। तपाईँ हामी जस्ता एउटा जानकार समाजले यो कुरा प्रश्न गर्ने बेला त भएको छ।
होइन, केही अब वित्त प्रशासनकै कुरा गर्नुपर्दा उहाँ पनि अर्थ मन्त्रालयको सचिव भएर आइसक्नु भएको मान्छे, नेपाल सरकारको ब्युरोक्रेसी चाहिँ उहाँले पनि हाँकिसक्नु भएको मान्छे हो, होइन? त्यो हिसाबमा विभिन्न ठाउँमा बसेर नीति निर्माणका काम पनि गरेको हुनाले र पछिल्लो समयमा अघिल्लो सरकारले बनाएका विभिन्न योजनाहरू, सुझाव भनेको त अब के गर्दा नेपालमा युवा पलायन रोक्न सकिन्छ, के गर्दा चाहिँ अब आर्थिक समृद्धिमा माथि जान सकिन्छ भन्ने त्यो सुझाव दिने आयोगकै अध्यक्ष, निजी क्षेत्रलाई पनि समेटेर बनाएको जुन आयोग थियो, होइन, त्यसलाई इम्प्लिमेन्टेसन, त्यसलाई कार्यान्वयन गर्ने तहमा हुनुहुन्छ त अर्थमन्त्री भन्ने हो मेरो प्रश्न। यो सरकारलाई दिएको म्यान्डेट अनुसार, होइन, त्यो कार्यान्वयन गर्ने तहमा हुनुहुन्छ कि जटिलता केही छन्? तपाईँलाई के लाग्छ अहिले? भनौँ एउटा चाहिँ अर्थ मन्त्रालयलाई नजिकबाट तपाईँले बुझ्नुभएको हिसाबले के लाग्छ? यो प्रशासनिक हिसाबमा मैले सोध्दैछु त्यसो।
अनि ठिक छ, एकदम सामयिक प्रश्न हो। वर्तमान अर्थमन्त्रीज्यूको क्षमता विद्वतामा प्रश्न गर्ने ठाउँ छैन। अति क्लिन, अति सक्षम, अति कुरा बुझेको र जहाँ हिट गर्नुपर्ने हिट सही ठाउँमा गर्नुभएको छ। तर उहाँले भनेका कुराहरू कति अरू मन्त्रालयले कति सपोर्ट गर्छन्, होइन, अर्थ मन्त्रालय कति त्यसमा सक्षम हुन्छ र फेरि त्यस्ता रकमहरू अर्थ मन्त्रालयभित्र पनि ठुलो रहन्छ, होइन, त्यो काम कति गर्न सक्नुहुन्छ त्यो आफ्नो ठाउँमा छ। तर उहाँको व्यक्तित्वलाई हेर्ने हो भने गर्नुपर्छ, त्यो गर्न सक्ने ठाउँमा हुनुहुन्छ र सम्पूर्ण जनताले रामेश्वर खनाल अर्थमन्त्री भएको बेलामा यो लागू हुन्छ भन्ने कुरो अपेक्षा गरेको स्थिति बन्ने छ।
भनेको उहाँसँग जटिलता कायमै छ भन्न खोज्नुभयो तपाईँले इङ्गित।
जटिलता, विगतका जटिलता अझै पनि बाँकी छ, किनकि हामीले प्रशासनिक जुन ढिलापन छ त्यो अझै पनि बाँकी छ, होइन। यस्ता कार्यक्रम कटौती गर्नुपर्छ र पटक पटक पनि गरिएको थियो, त्यो हिजोको पनि समस्याहरू रहेका छन्। अर्थ मन्त्रालय आफैले पनि त्यो मेकानिजमलाई उहाँले कन्ट्रोल गर्न सक्ने लिमिटेसन अझै पनि छ। तथापि जेनजेडको आन्दोलन रहेको, उसको समर्थनमा बनेको सरकार, दलगत प्रभाव केही पनि छैन, होइन, दलगत इन्टरफेरेन्स केही पनि छैन, यी सबलता छन्। तथापि यो कुरालाई सबै मन्त्रालयले उही रूपमा अवलम्बन गर्छन् कि गर्दैनन्। हिजो ती टुक्रे कार्यक्रम त कयौँ नेताका प्रभावमा बाँडिएका थिए, नेताका प्रभावमा बाँडिएका ती कार्यक्रमहरू अहिले त नेता सत्तामा छैन, तर प्रभाव त उनीहरू कुनै ठाउँमा त अझै पनि छ त। प्रशासनिक संयन्त्र अझै पनि उहाँहरूकै छ, ट्रेड युनियन पनि छ, अथवा प्रशासनिक नेतृत्व पनि होला।
त्यो अघि नै ट्रेड युनियनको कुरा गरियो।
अब कहीँ कर्मचारी तन्त्र पनि त्यो एक दुईवटा त उसले आफ्नो अनुकूल पनि बजेट राखेको छ। त्यस कारण यी प्रतिकूलता रामेश्वर खनालसँग पनि छ, तथापि उहाँको जुन बोल्डनेस छ, हामीले उहाँ जस्ता व्यक्तिले यो काम गर्नुपर्छ भन्ने एउटा आशावादिताको सन्देश पनि उहाँ व्यक्तित्वले दिएको छ।
जस खर्च कटौती गरेर अहिले इकोनोमाइज अफ स्केल भन्छ, मितव्ययिताको कुरा सरकारमा चाहिँ ल्याउन प्रयास स्वरूप त्यो कटौती योजना कटौतीको लागि हामीले हेर्न सकियो होइन। तथापि उहाँले त्यसलाई कार्यान्वयन गर्ने कुरामा जटिलताहरू आउन सक्ने सम्भावना धेरै छ।
एउटा जटिलता छ। अर्को रामेश्वर खनाल जुन रामेश्वर खनाल हुनुहुन्छ भन्ने जुन अपेक्षा गरेका छौँ नि, त्यो उहाँले आफूलाई प्रमाणित गर्ने अवसर पनि हो। उहाँसँग चुनौती पनि छ, अवसर पनि, तर हामी बढी नेगेटिभ पनि नहौँ। उहाँ त्यस्तो सिस्टम बुझेको व्यक्तिले सायद यो गर्नु होला र भन्ने आशा छ। र फेरि मैले दोहोऱ्याएँ, उहाँले अब यो कुरा अलिकता जनताको सामु के कस्तो अवस्था छ त यो भनिदिएमा हामी सन्तुष्ट पनि हुने थियौँ।
जस अबको वे फरवर्ड हुन्छ नि आर्थिक प्रशासनको लागि भनौँ, यो अहिले आएको परिवर्तनपछि बनेको सरकारले गर्न सक्ने अधिक क्षेत्राधिकारभित्रको कुराहरूमा वे फरवर्ड के हुनसक्छ तपाईँले देख्नुभएको?
तिन चारवटा कुरा
भनौँ आर्थिक प्रशासनको पाटोमा मात्रै सोधेँ मैले, समग्रतामा होइन।
म त्यसमै जान्छु, आर्थिक प्रशासन मात्रै जान्छु। एउटा हामीले 1800-1900 अरबको बजेट ल्याएको छौँ अहिले। 1800-1900को बजेट बनाउन हामीलाई त्यति सजिलो थिएन, किनकि हाम्रो राजस्वको क्षमता 1200-1300 अरब मात्रै हो। अर्को 500-700 अरब हामी वैदिक सहायता ऋणबाट उठाउने गर्छौँ भने स्रोत परिचालन त्यति गाह्रो थियो। बल्ल बल्ल 1800-1900 अरबको बजेट ल्याइयो। अब पुँजीगत खर्च त खर्च हुनु पऱ्यो त। हिजोको दिनमा राजनीतिक हस्तक्षेप थियो, अब त आजको दिनमा राजनीतिक हस्तक्षेप पनि छैन। बुझेको अर्थमन्त्री आउनु भएको छ होइन। एउटा पुँजीगत खर्च बढ्नु पर्यो। हामी अहिले साउन भदौ असोज 3 महिना व्यतीत लगभग 100 दिनमा 100 दिन व्यतीत भइसक्यो। 100 दिन भनेको त लगभग एक तिहाई अवधि हो, 25% अवधि हो। हामीले खर्च त कति गरेको छौँ, 12-13% मात्रै गरिरहेको छौँ। एउटा खर्च बढाउन सक्नु पर्यो। अर्को हाम्रो प्रत्येक वर्ष बेरोजोको भोल्युम त नराम्रोसँग आकाशिया छ। बेरोजोको भोल्युम बढ्नु भनेको एउटा बेरोजो कन्ट्रोल गर्न नसक्नु भने आर्थिक अनियमितता हो। फेरि भ्रष्टाचारको कुरा गरिरहेको छौँ। जब बेरोजो बढ्दैछ भ्रष्टाचारको अंश पनि त्यहाँ बढिरहेछ। त्यसको भ्रष्टाचार नियन्त्रण गर्नु पर्यो। र लिकेजहरू राजस्वको चुहावटको सम्भावना कहाँ छ त्यो हेर्नु पर्यो। राजस्व परिचालन बढाउनु पर्यो होइन। इन्फर्मल इकोनोमी बढिरहेछ, इन्फर्मल इकोनोमीलाई हामीले कन्ट्रोल गर्न सक्नु पर्यो। हामीले वैदिक सहायता कति कुरा गरिरहेको छ, वैदिक सहायता हामीले प्राप्त गरिरहेको छौँ। अझ अहिले पुनर्निर्माणको अवस्था छ। हामीले दाताहरूसँग, डेभलपमेन्ट पार्टनरहरूसँग निगोसिएसन गर्न सकेर त्यो प्राप्त गर्न क्षमता बढाउन सक्नु पर्यो। त्यस कारण यी तिन चारवटा कुरालाई गर्दा हामीले वित्तीय अनुशासन, वित्तीय पारदर्शिता, वित्तीय इफोर्ट हामीले बढाउनु पर्ने अवस्था छ।
त्यो इफिसियन्सीको कुरा पनि तपाईँले गर्नुभयो होइन।
इफिसियन्सी, इफोर्ट र तत्परता। तत्परता नभइकन फेरि इफिसियन्सी बढ्दैन, त्यसको लागि प्रयास इफोर्ट पनि चलाउनुपर्छ।
अहिले अब नेपाल सरकारले गर्नुपर्ने कुरा त एक ठाउँमा छ होइन। हेर्ने हो भने पछिल्लो समयमा सरकारले लगाएको दोहोरो करको कुरा गरेँ मैले तपाईँलाई होइन। यो वित्तीय नीति अन्तर्गत चाहिँ करहरू पनि दोहोरो छन् होइन। जस्तै यो पछिल्लो समयमा एउटा प्रश्न पनि मलाई सोधिदिनु भन्नुभएको थियो, यो के अरे चाहिँ रियल इस्टेटको कुरा छ है। रियल इस्टेटमा यो बेच्ने र किन्ने दुवैलाई चाहिँ एउटा चाहिँ कर, मलाई लाग्छ लाभ करै 5% कायम गरेको छ, दुई किसिमको छ होइन।
5 र 7 दुई किसिमको छ।
तपाईँको चाहिँ नि मलाई लाग्छ यो 30% के अरे तपाईँको 3 करोडभन्दा माथि होला होइन, अथवा सर्टेन पर्सेन्टभन्दा माथि गइसकेपछि चाहिँ
अहिले 5 वर्षभित्र बेचेर बेच्छ भने 5-7% लाग्छ, अलि ढिलो बेच्यो भने 5% लाग्छ।
5 वर्षभित्र
छिटो बेच्दा 7% लाग्छ लाभ कर, ढिलो बेच्यो भने 5% लाग्छ
कहीँ 5.5%को हाराहारी पनि देखाएको थिएँ मैले।
होला। कुनै वर्ष त्यो हुन्छ, तर 5 to 7 को रेन्जमा रहन्छ।
हजुर 5.5% अहिले काम गरेको रहेछ त्यो हजुरले भन्नुभएको उसमा होइन।
हजुर,
भनेपछि अब तपाईँको त्यो यो दोहोरो लाभको पनि तिर्न पर्ने, फेरि किन्नेले पनि तिर्नुपर्ने, यो सरकारले सबैभन्दा ठुलो चाहिँ त्यो इनल्यान्ड रेभिन्यू उसमा चाहिँ यसरी चाहिँ कलेक्सन गरेको छ। राज्य स्रोतमा त्यो ट्रान्जेक्सन सबभन्दा बेसी त्यही भइरहेको अवस्था छ। वित्तीय प्रशासनकै कुरा गरिरहेको छु। अनि यो जनता चाहिँ दोहोरो मारमा हामी जस्तो काम गरेर खाने अथवा एक दुई टुक्रा बेचेर खानेहरूलाई चाहिँ समस्या पऱ्यो भन्ने खालको एउटा चाहिँ यस्तो खालको कुरा पनि सोधेको थिएँ। आज मैले यो वित्तीय प्रशासनकै बारेमा कुरा गर्दा यो क्वेसन पनि तपाईँसँग राखेँ। खासमा त्यो किन राखियो अथवा त्यो हुनुपर्थ्यो या हुनु पर्दैन, त्यो के हो?
होइन, यस्तो कर त अब राज्यले उठाउने राज्यको अधिकार क्षेत्रभित्र पर्छ होइन, उसले आम्दानी गर्ने ठाउँ नै त्यही नै हो। यस सन्दर्भमा पहिला पहिला पुँजीगत लाभ कर लाग्दैन थियो, अहिले पुँजीगत लाभ कर लिन थालियो। तपाईँले भनेको प्रश्न कहाँनिर हो भन्दाखेरि तपाईँ र मेरो बिचमा जग्गाको किनबेचको कारोबार भयो होइन। मैले तपाईँलाई जग्गा बेचेँ भने त क्यापिटल गेन त मैले गरेको छु होइन। अब त्यो क्यापिटल गेन पनि तपाईँ किन्नेवालाले तिर्नु परिरहेको छ। ट्याक्स भनेको एउटा बर्डन हो। अहिले बर्डन हामीलाई कसलाई पाइरहेको छु, यो जुन जग्गाको कुरा गर्दाखेरि जो क्रेता हो, जो बायर हो, ऊ माथि परिरहेको छ। त्यहाँको रेकर्डमा त्यो मैले नै तिरेको देखिन्छ, त्यहाँ म बेचेको मान्छे मैले नै क्यापिटल गेन ट्याक्स तिरेको देखिन्छ, तर वास्तवमा तपाईँ तिर्नु भएको हुन्छ। यो अब एउटा हाम्रो व्यवहार पनि त्यस्तै छ। अब यसलाई एउटै व्यक्तिमाथि परेको भारलाई हटाउँदा अब सरकारले नीति छुट्टै बनाउनुपर्छ। होइन भने एउटै व्यक्ति डबल मारमा पर्ने, उसले रजिस्ट्रेसन दस्तुर पनि तिरेको हुन्छ, तपाईँको तर्फबाट तिरिदिनु पर्ने अथवा मेरो तर्फबाट तिरिदिनु पर्ने क्यापिटल गेन ट्याक्स तपाईँले तिरिदिएको हुनुहुन्छ। एउटै व्यक्ति डबल ट्याक्सको मारमा यसरी परेको छ। यसलाई व्यवहारगत सुधार र सरकारले अब मैले नै तिरेको अवस्था कसरी सिर्जना गर्ने त्यो वातावरण सरकारले बनाउनुपर्छ।
एउटा चाहिँ वित्त प्रशासन सम्बन्धी आज हामी गहन छलफल गरिरहेका छौँ, त्यसमा सुशासन पनि जोडिएको छ र हामीले चाहिँ एक तरिकाले हेर्ने हो भने नेपाल सरकारको आर्थिक प्रशासन प्रणालीलाई पनि हामी आज फोकस गरेर हामी चाहिँ अबको वे फरवर्ड के हो भन्ने विषयमा हामी कुराकानी गरिरहेका थियौँ। अब डाक्टर साहब, यो अहिले पछिल्लो समयमा बनेको यो सरकारको भनौँ रामेश्वर खनालजीको नेतृत्वमा भएको आर्थिक प्रशासन प्रणाली जुन अर्थ मन्त्रालयले उहाँले सम्हालिरहनु भएको छ, यसले करका मामलामा अघि हामीले एउटा चाहिँ दोहोरो करको कुरा पनि गरिरहेका थियौँ भर्खरै। करका मामलामा यस्ता किसिमका दोहोरा करहरू पोलिसी डिपार्चरबाट मात्रै सम्भव छ कि हटाउनको लागि? सुशासन त त्यसले पनि बिगारेको छ भनेर भनिन्छ, आम जनतामा निराशा एउटा चाहिँ ल्याएको छ। यसलाई अब कसरी सम्बोधन गर्न सकिएला अब आगामी दिनमा?
अघि हामीले छलफल गरेको दोहोरो कर भनेको दोहोरो कर छैन, एउटा व्यक्तिमाथि परेको भार मात्रै हो त्यो होइन। तर यस्ता समस्याहरू धेरै ठाउँमा छन्। अघि नै हामी पुँजीगत लाभ करको कुरा गऱ्यौँ होइन, अन्य ठाउँहरूमा पनि त्यस्ता छ। आखिर कर भनेकै भार परेको समय त जसलाई भए पनि त्यो भार त ट्रान्सफर हुन्छ होइन। अहिलेको हामीले त्यो वास्तवमा डाइरेक्ट ट्याक्स थियो, हामीले व्यवहारमा त्यो इन्डाइरेक्ट ट्याक्समा रूपान्तरण भएको छ। सरकारलाई त्यो डाइरेक्ट नै हो, तर व्यक्तिको लागि इन्डाइरेक्ट भयो। त्यस कारण यस्तोमा सरकारले अब कहाँ कहाँ यस्ता समस्या, एउटा हामी क्यापिटल
जे होस् बेच्ने मान्छेले किन्नेलाई सबै तिराउने भयो अथवा
अब व्यवहार त्यो छ, मालपोतको रेकर्ड हेर्नु भने पनि त्यो तिर्नुपर्ने मान्छेले तिरेको छ, तर पकेटबाट कसको लस भएछ, अर्को लस भइरहेको छ। आखिर उसलाई त लसै पऱ्यो नि त। उसले किन्दाखेरि त्यसको मानव जग्गा उसले 50 लाखमा किनेको थियो, त्यो ट्याक्स एक्स्ट्रा उसले 10 लाख तिर्यो भने त्यसको मूल्य त फेरि 60 लाख परिसक्यो। अब उसले बेच्दा त 60 लाखभन्दा बढीमा बेच्नुपर्ने भयो भने त्यो जग्गाको अनावश्यक भाउ पनि बढ्यो नि त। एउटा मलाई भार पऱ्यो, दोस्रोमा म त्यसको भाउ बढेको हुनाले मैले बढीमा बेच्छु। त्यस कारण यसमा अब सरकारले एउटा पोलिसी डिपार्चर पनि अलिअलि गर्नुपर्छ। दोस्रो एउटा ट्याक्स पेयर एजुकेसनको पनि आवश्यकता छ, जसले तिर्नु पर्ने उसैले तिर्नुपर्ने वातावरण बनाउने र मालपोत कार्यालयमा त्यो अनुसारको व्यवस्था बनाउनु, थोरै प्रोसिड्युर म्यानेजमेन्ट पनि गर्नुपर्छ। र यसको लागि अब अहिलेको सरकारले ती सबै काम के गर्ला, अहिलेको सरकारको काम त मूलत एउटा चुनाव गराउने हो, अर्को त सुशासनको प्रत्याभूति र भ्रष्टाचार नियन्त्रण हो। यो तिन चारवटा काम गर्नलाई जब सुशासन कायम गरिन्छ, सुशासन कायम हुनु भनेको वित्तीय अनुशासनमै हुने हो। वित्तीय अनुशासन हुँदा सुशासन हुन्छ, सुशासनले वित्तीय अनुशासन कायम, यो दुईवटा सँगसँगै जान्छ।
कोइन्साइड भयो।
र यो सरकारको दायित्व यो अर्थमा फेरि छोटो अवधिको सरकार भए पनि, मूल कार्यक्षेत्र यो नभए पनि एउटा जनतामा सकारात्मक सन्देश प्रवाह गर्नलाई त यी काममा हाम्रो अर्थमन्त्रीलाई मात्रै नभनौँ, प्रधानमन्त्री लगायत सम्पूर्ण 7-8 जनाको मन्त्रीमण्डल छ, केही मन्त्रीहरू थप हुने पनि कुराहरू छ। उहाँ सबैको एउटा जोइन्ट इफोर्टबाट यो कुरा अगाडि बढ्नुपर्छ।
अब यो करकै कुरा गरिरहँदा पछिल्लो समयमा अब व्यवसायीहरूको कन्फिडेन्सको कुरा गर्ने हो भने यो आन्दोलन पश्चात व्यक्तिगत सम्पत्तिको पनि सुरक्षा नहुने जस्तो खालको स्थिति उत्पन्न भयो, जसलाई हामी अराजकता पनि भन्छौँ होइन। धेरै ठाउँमा चाहिँ खास आन्दोलनकारी नभएर घुसपेट भएको कारणले रिसिभी पनि साथ दियो भनेर भनिएको छ। त्यसका प्रमाणहरू पनि अहिले फुटेजबाट प्राप्त भइरहेको छ। राजनीतिक प्रतिशोध साधिएका कुराहरू पनि छन्। खैर त्यतातिर हामी नजाउँ होइन। तर व्यक्तिगत सम्पत्तिको सुरक्षा, व्यावसायिक सम्पत्तिको सुरक्षा नभएको कारणले विभिन्न प्रतिष्ठानहरूमा आक्रमण पनि भइरहेको अवस्था छ र ती प्रतिष्ठान लगायत कैयौँ कम्पनीहरूले चाहिँ कर समयमा बुझाउन नसकेको कोभिड यताको चाहिँ एउटा इतिहास छ, हिस्ट्री छ होइन। भनेपछि सरकारले यो कर चुक्ता नगरी कुनै व्यवसाय प्राप्त नगर्ने, बिडिङमा भाग लिन नपाउने यस्तो व्यवस्था छ नि त। भनेपछि नेपाल सरकारले यो किस्तामा कर लिएर सबैलाई एउटा चाहिँ व्यवसाय गर्ने वातावरण मिलाउन किन ढिला गर्यो, तपाईँलाई के लाग्छ?
अब प्रश्न फेरि लामै छ, लामै भएपछि उत्तर पनि थोरै लामो हुन्छ, म त्यति लामो त गर्दै 1-2 मिनटमा सक्छु। अहिलेको 23-24 को आन्दोलनका केही सकारात्मक पक्ष पनि छन्। सुशासन र भ्रष्टाचार नियन्त्रणको यात्रालाई यसले सहज बनाइदिएको छ, हामीलाई सचेतन बनाइदिएको छ। तर यहाँले भन्नुभयो व्यक्तिगत सम्पत्तिको सुरक्षा भएन, व्यक्तिगत सम्पत्तिमाथि तोडफोड भयो, होइन, व्यावसायिक प्रतिष्ठानमाथि तोडफोड भयो। हिजोको दिनमा लगानी गर्न डराइरहेको थिएँ, लगानी नै हामी भित्राउन सकिरहेका थिएनौँ। कोभिडपछि लगानी ठुलो रूपमै गिरेको झरेको थियो। यसले अब लगानीको वातावरण पनि निरुत्साहन गरेको छ। ती व्यवसायहरू अब लगानी गर्ने किन आउँछन् एउटा। अर्को त फेरि जसले प्रतिष्ठान खोलेको छ त्यसको सुरक्षा छैन, त्यत्र भाटभटेनी जसले अन्य धेरै प्रतिष्ठान जसले, त्यस कारण उहाँहरूको मनोबल बढाउनु पर्ने, उहाँहरूको सुरक्षाको होइन, प्रतिष्ठानको उहाँका सामानको सुरक्षा हुन्छ भन्ने आफ्नो अनुभूति एउटा दिन सक्नुपर्छ। एउटा सरकारले गर्नुपर्ने काम एका छ। अर्को तपाईँले भन्नुभएको एकदम ज्वलन्त प्रश्न छ, उसले कर चुक्ता गर्ने मिति आइरहेछ होइन, ट्याक्स डिक्लेरेसन गर्नुपर्ने, सबमिट गर्नुपर्ने डेट नजिक आइरहेछ। त्यो सबमिट गरेन भने उसले विभिन्न बिडिङमा भाग लिन पाउँदैन, ऊ ब्ल्याकलिस्टेड हुन्छ, उसको त्यत्रो प्रतिष्ठान जलेको छ, त्यसको हिसाब किताबै निकाल्न सकिरहेको छैन, उसले कहाँ यो काम गर्न सकोस् त? सरकारले के गर्नु पर्यो भन्दाखेरि जो जेन्युन ट्याक्स पेयर हो, भदौ 22 अगाडिसम्म, भदौ 22सम्म एकदम क्लियर छ, एउटा एक पैसा पनि सरकारले चुक्ता गर्न बाँकी छैन, समयमै ट्याक्स सबमिट गरिरहेछ, समयमै विवरण सबमिट गरेको छ र ऊ अहिले उसको प्रतिष्ठान जलेको छ भने उसलाई केही समय मिना दिनु, मिना भनेको सबमिट गर्ने पनि डेट मात्रै मिना है, सबमिट गर्ने पनि डेट मिना, त्यो अवधिसम्म उसलाई बिडिङ गर्नुपर्नेमा त्यो ट्याक्स क्लियरेन्स छैन भने एक्स्ट्रा सुविधा दिनुपर्छ। तर जो भदौ 22सम्म पनि ठुलो ट्याक्स तिरेर बसेको थिएन, हिजो नै ऊ ट्याक्स डिफल्टर थियो भने उसलाई यस्ता सुविधा दिनु हुँदैन। त्यस कारण सरकारले के गर्नु पर्यो, हाम्रा ट्याक्स पेयरको प्रोफाइल बनाउनु पर्यो, को जेन्युन ट्याक्स पेयर छन्, को त्यो समस्यामा परेको छ, उसलाई समयको मिना दिनु पर्यो, ट्याक्स तिर्ने समयमा मिना दिनु पर्यो, उसलाई बिडमा भाग लिनमा अहिले सबमिट नगरे बापत पनि भाग लिँदैन,
होइन, अहिले केही रकम बुझाएर नो अब्जेक्सन जस्तो दिन मिल्छ कि मिल्दैन?
मिल्छ, मिल्यो।
होइन, सरकारले त्यो व्यवस्था नगरेको गुनासो आएको भएर मैले तपाईँलाई भने।
तर यो व्यापारीहरूको जायज गुनासो हो यो। उसले त ट्याक्स तिरिरहेको थियो हिजो त, हिजोसम्म उसलाई कुनै व्यवधान नआउँदाखेरि जति नाफा हुन्छ नाफा हुन्छ तिर्नुपर्ने ट्याक्स तिरेकै थियो, होइन, पेस गर्नुपर्ने विवरण सबमिट गरेकै थियो। आज समस्यामा पऱ्यो भने सरकारले के गर्नु पर्यो भने यहाँले भने जस्तै
यसमा फेरि तपाईँले यो जेनजेडको आन्दोलनलाई मात्रै फोकस गर्नुभयो होइन। कोरोना पछाडि जुन कोरोनाको जुन अवस्थाले 2019 पछाडि भनौँ होइन, 76 पछाडि भनौँ अझै हेर्ने हो भने नेपाली डेटमा, त्यसमा चाहिँ थलथलमा भनौँ न त कोरोनाको थिलथिलोबाट उठ्नै खोजेका ती व्यावसायिक प्रतिष्ठानहरू अरू पनि भने जति यो यसमा यो आन्दोलनको चपेटामा परेका मात्रै भनेको छैन मैले, ती अन्य प्रतिष्ठानहरू जो चाहिँ त्यस बेलादेखि कर तिर्न नसकेका, किस्तामा बुझाइरहेका तर नो अब्जेक्सन, पुरा कर तिर्न नसकेका र नो अब्जेक्सन खोजिरहेका नो अब्जेक्सन दिँदै गएर म कर किस्तामा तिर्छु, नत्र उसले त व्यवसायमा अरू के अरे तपाईँको बिडमा भाग लिन पनि पाएन, व्यवसाय गरेर रेभेन्यू जेनेरेसन गर्न तिर्ने वातावरण पनि उसँग भएन, अरू सम्पत्ति बेचबाच गरेर ल्याएर तिर्नुपर्ने कर तिर्नुपर्ने अवस्था आउँदाको भनौँ त्यस्ता ठुला कम्पनीहरू पनि रहेछन् होइन। भनेपछि सरकारले समग्रतामा त्यो हेरेर मैले भन्न खोजेको चाहिँ त्यो हो, यो अहिले पछिल्लो समयको मात्रै भनिरहेको छैन। जति पनि व्यवसायीहरू थिए कोरोना भन्दा यतापट्टि अलिअलि उठ्न खोजेको अवस्था थियो अर्थतन्त्र, भनेपछि तिनलाई चाहिँ अहिले केही समयको लागि तपाईँले भने जस्तै एउटा समय दिएर नेपाल सरकारले जसरी चाहिँ यो निर्माण व्यवसायीहरूलाई एक समय चाहिँ नो अब्जेक्सन दिएको थियो कर चुक्ता गर्नको लागि होइन, केही समय चाहिँ दिएको थियो, केही दिएपछि काम गर्न दिने, बिडिङमा भाग लिन दिने एउटा अवस्थाको सिर्जना गरेको थियो। त्यसै गरी अरू कम्पनीहरूलाई पनि, उत्पादन कम्पनी होस्, त्यो मिडिया हाउस होस्, त्यो तपाईँको चाहिँ नि सेवामूलक अन्य संस्थाहरू होस्, उनीहरूलाई चाहिँ कम्तीमा सर्कुलर फ्लोमा इकोनोमीमा चलायमानको अवस्था त हुन्थ्यो, सरकारले यो किन गरिरहेको छैन भन्ने खालको चाहिँ प्रश्न थियो।
अहिले एकदम राम्रो। जेनजेडसँग जोडे पनि आखिर कोरोनासँग पनि जोड्न सकिन्छ। कोरोना पनि अनएक्सपेक्टेड सिचुएसन हो, तर हामीले सोचेको कुरा होइन, परिकल्पना गरेको थिएन।
होइन।
भदौ 23-24 को जुन घटनाक्रम त्यो पनि भदौ 22 सम्म कसैले परिकल्पना गरेको थिएन। यो दुईटा अनएक्सपेक्टेड सिचुएसनले इकोनोमिक सक लिएर आयो, उनीहरू आक्रान्त हुन पुगे। उनीहरू आक्रान्तबाट अलिकता सरकारबाट थोरै सहुलियत खोजिराखेका छन्। सहुलियत के खोजिरहेका छन्? नो अब्जेक्सन लेटर पाइयोस्, आफ्नो व्यवसाय पनि चलाउनु पाइयोस्, सरकारलाई तिर्नुमा अलिक पछाडि भयो भने तिर्नु पाइयोस् र आफ्नो व्यवसाय तिर्दै पनि आफ्नो व्यवसाय पनि धीमा गतिमा बढाउन चाहन्छ।
तिर्दै जान पाए बढाउन चाहन्छन्।
यो उनीहरूको कुरा ठिक छ। अब फेरि म अहिलेकै ठाउँमा जान चाहेँ। कोरोनाको अनएक्सपेक्टेड सिचुएसनले कसलाई मार पर्यो, जेनजेडकोले कसलाई मार पर्यो, एउटै प्रोफाइल भन्नु पर्यो। दोस्रो, जो मार परेको व्यक्ति चाहिँ हिजो रियल थियो, हिजो रियल ट्याक्स पेयर थियो, समयमै ट्याक्स पेयर थियो, त्यसलाई छोडिदियो। तर हामी के गर्छौँ, यस्ता पोलिसी ल्याउँ, हिजो नै उसले ट्याक्स हलेको थियो, अहिले सिचुएसनलाई युज गरेर फेरि उसले यो सुविधाको दुरुपयोग गर्न सक्छ, त्यस्तालाई नदिउँ।
हेर्न पर्यो।
हेर्न पर्यो, सरकारले प्रोफाइल बनाउनु पर्यो, जो जेन्युन ट्याक्स पेयर हो र अहिलेको अनएक्सपेक्टेड सिचुएसनले ऊ मारमा परेको छ, उसलाई नो अब्जेक्सन लेटर पनि दिउँ, उसलाई ट्याक्स बुझाउने अवधि पनि केही महिना थपिदिउँ, होइन, ऊ अन्त बिडिङ गर्नुपर्ने उसलाई पनि दिउँ। तर हिजो नै उसले यो हाम्रो कम्प्लाई गरेको थिएन, हाम्रा लिगल प्रोभिजनलाई कम्प्लाई गरेको थिएन, त्यसलाई न त्यस कारण करदाताको वर्गीकरण गरौँ। अब को रियल करदाता हो, रियल करदाता यी सबै सुविधा दिउँ। जो हिजोमै रियल करदाता थियो तर उसले कम्प्लाई गरेको थिएन भने त्यसलाई यस्ता छुट नदिउँ। जेन्युन व्यक्ति, जेन्युन करदाता, जेन्युन मर्का परेकालाई यो दिनुपर्छ। सरकारले यस्ता काम ढिलो गर्नु हुँदैन र अहिलेको सरकारले
जस नो अब्जेक्सन त्यो हेरेर सरकारले थोरै पैसा लिँदै गरेर भए पनि किस्ताबन्दीमा कर लिएर भए पनि नो अब्जेक्सन दिनपर्छ।
हेर उसको विश्वसनीयता, उसको हिजोको गुड फेथको आधारमा, हिजो उसको गुड बिहेभियरको आधारमा दिनुपर्छ। त्यसमा म त यहाँको लाइनमा छु।
भनेपछि त्यसले एउटा इकोनोमीमा चलायमानको स्थिति, मोबिलिटी लिएर आउँथ्यो भन्ने भयो।
एउटा चलायमान दिन्छ, अर्को सकारात्मक सन्देश प्रभाव हुन्छ नि त। सरकारले हामी मर्कामा परेकालाई छुट दिँदो रहेछ, सरकारले हाम्रो समस्या बुझिदियो, एउटा सकारात्मक सन्देश पनि प्रभाव हुन्छ व्यावसायिक जगतमा।
भनेपछि यो पनि एउटा भनौँ न वित्तीय अनुशासनभित्रमा तपाईँले कुरा गर्नुभयो, अनुशासन त्यसरी पनि कायम गर्न सकिन्छ।
वित्तीय अनुशासनभित्र सरकारले लिएको सकारात्मक कदमबाट उहाँहरूको मोरल बुस्टअप पनि गर्ने हो, उहाँहरूलाई उत्प्रेरणा पनि बढाउने हो नि यो त। सरकार हामीसँग छ, सरकारले व्यवसायको पिरमर्का वास्तविक सम्बोधन गर्दो रहेछ। किन सम्बोधन गर्छ? हामीले सरकारसँग राम्रो व्यवहार गरेका थियौँ, हामी ट्याक्स डिफल्टर थिएनौँ, हामी समयमै ट्याक्स तिरेका थियौँ, यस्तालाई सरकारले हेर्दो रहेछ भनेपछि एउटा व्यावसायिक वातावरण सुदृढ हुन्छ, ठुलो व्यावसायिक जमातमा एउटा मोरल बुस्टअप, उत्प्रेरणा वृद्धि हुन्छ।
यो करकै विषयलाई मैले आज एउटा प्रश्न पनि थपेँ।
हजुर,
तपाईँको चाहिँ नेपालको इतिहासमा अहिले पनि मुद्दा खेपिरहनु भएको छ, कर फर्च्योट एउटा चाहिँ समिति थियो होइन, त्यसमा 3 सदस्य समिति थियो होला, नामै लिएर भन्नुपर्दा त्यसमा हाम्रो चाहिँ लुम्बध्वज महत नेतृत्वको एउटा समिति थियो होइन। पछि चाहिँ कर भारी छुट दियो भनेर भनौँ, ठुल्ठुला फुलबारी रिसोर्ट लगायत होइन ठुल्ठुला चाहिँ होटलहरू रिजोर्टहरू यिनीहरूलाई दियो भन्ने एउटा चाहिँ उहाँहरूलाई आरोप लागेर त्यो पुष्टि भयो भएन, अहिले उहाँहरूले मुद्दा खेपिरहनु भएको होला।
यस्तो खालको सिचुएसन पनि खडा भएको थियो भनौँ। यो आर्थिक प्रशासनमा भनौँ यो कर त जोडिन्छ, राज्यको चाहिँ रेभेन्यूमा प्रमुख रेभेन्यूको रूपमा त करै हो होइन, आम्दानीको रूपमा। त्यस कारणले गर्दा उहाँहरूको जुन आयोग छ नि, त्यो आयोगले गर्नुपर्ने काम एकातिर थियो, तर उहाँहरूले गरेको काम अर्कोतिर भएको हो कि खास त्यो सिचुएसनलाई तपाईँले कसरी हेर्नु भएको छ यो कर फर्चोट आयोगको बारेमा मैले तपाईँलाई भने?
अब यसमा यो एउटा अख्तियारले छानबिन गरेको र मुद्दा दायर गरेको, अदालतको दायराभित्र प्रवेश गरिसकेको ती विषयमा हामीले छलफल गर्नु उपयुक्त हुँदैन। तर कुनै एउटा कमिटी केही व्यक्तिहरूलाई जिम्मा दिएको थियो कर फर्चोट कति गर्न सकिन्छ, त्यो तपाईँले सिफारिस गर्नु भनेर जुन जिम्मा दिएको थियो त्यहाँ छुट दिनु नपर्ने पनि छुट दियो, ठुलो एमाउन्टमा दियो। अझ हाम्रै सन्दर्भमा अहिले तपाईँले भन्नुभयो हामीले उठाउने आन्तरिक राजस्वमा कर राजस्व गर र गैर करै ठुलो हिस्सा हो होइन। र हाम्रो कर प्रणालीलाई के भनिन्छ भन्दाखेरि अलिक बढी ट्याक्स भएको देश भन्ने पनि बुझिन्छ। तपाईँ हामीले 4-5 लाख तलब पाउनेले एक वर्षमा 4-5 लाख तलब भयो हामी नै ट्याक्स पेयरभित्र पर्छौँ होइन। हाई ट्याक्स भएको देश भन्ने मुलुक छ र ट्याक्सले हाम्रो मुस्किलले चालु खर्च मात्रै चलिरहेको छ, पुँजीगत खर्चलाई हामीले अन्य स्रोत जुटाउनुपर्छ। यस्तो ट्याक्सलाई पनि हामीले आफ्नो अधिकारको दुरुपयोग गरेर छुट दिनु नपर्ने व्यक्तिलाई छुट दिइन्छ, अख्तियारको कार्यक्षेत्रमा त्यो विषय प्रवेश गर्छ र उसले चलाएको यो कारबाहीको कुराहरूलाई अदालतको विषयलाई मानहानि नहुने गरी बोल्नुपर्दा यस्ता कामहरू अगाडि बढ्नु हुँदैन, यस्ता चिजले प्रश्रय पाउनु हुँदैन। तथापि अझै पनि हामी बोल्न किन परिपक्व अवस्थामा छैनौँ भने अदालतमा प्रवेश गरिसकेको छ, अदालतको कार्यक्षेत्रभित्र गएको छ, यसको मलाई लाग्छ अन्तिम फैसला पनि सम्पूर्ण रूपमा आइसकेको छैन। त्यस कारण यो तपाईँ हामीले छलफल गर्नुभन्दा पनि त्यहाँबाट निष्कर्ष पक्कियो भने चाहिँ तथापि हामी एउटा सामान्य नागरिक हैसियतले यस्ता कामहरू, यस्ता विकृतिहरू बढ्नु भने वित्तीय अनुशासनमा ह्रास आउनु हो, समग्र शासन प्रणालीमाथि प्रश्न उठ्ने उदाहरण पनि यिनीहरू हुन्।
अन्त्यमा तपाईँलाई एउटा प्रश्न, यो कमन कुरा है, तपाईँको चाहिँ नि सम्पत्ति शुद्धिकरण पनि तपाईँ बसिसक्नु भएको व्यक्ति भएको हुनाले एकजना व्यक्ति श्रेष्ठ थरका व्यक्तिले सामाखुसीमा चाहिँ 4 करोड रुपियाँ घरमा राख्नु भएको रहेछ होइन। उहाँले ब्याजमा लाउनुहुन्थ्यो, अब मिटर ब्याजी भनेर मलाई पक्रियो होला के होला, त्यो कानुनको पाटो अलग्ग छ। अब एउटा व्यक्तिले ब्याङ्कमा नराखिकन त्यसरी घरमा पैसा राखेको कुरा र त्यसको स्रोत खुलाउँदा पनि उसलाई चाहिँ अब भनौँ न प्रहरीले कारवाही गर्दाखेरि तपाईँ मिटर ब्याजी भन्यो होला, त अर्कै पाटो छ होइन। यो पनि सम्पत्ति शुद्धिकरणमा कसरी तानियो कि त्यो तानिएको विषय आइरहेको थियो अस्ति?
व्यक्ति विशेषको त मलाई केस थाहा भएन, तथापि यस्ता केसहरू धेरै छन्। त्यो तपाईँले भनेको सिम्बोलिक एउटा प्रतिनिधिमूलक घटना मात्रै हो।
प्रतिनिधि।
उहाँको पनि तपाईँसँगै जाउँ न, तपाईँसँग अहिले तपाईँकै घरमा भेटायो त्यति पैसा मानौँ, तपाईँको घरमा पैसा छ, तपाईँको घरमा पैसा छ भन्ने कुरा कोहीबाट थाहा भयो, सम्बन्धित निकाय गएर पत्ता लगायो, तपाईँसँग त्यसको स्रोत छैन भने सम्पत्ति शुद्धिकरणमा पर्छ। त्यसकारण सम्पत्ति शुद्धिकरण भनेको यस्तो जहाँ भ्रष्टाचार भनेको करिब सार्वजनिक भूमिका रहेको व्यक्तिलाई मात्रै भ्रष्टाचार लाग्छ। सम्पत्ति शुद्धिकरण भनेको सबै जनतामा लागू हुन्छ। उसँग भएको रकम अथवा अन्य साधन स्रोतको स्रोत पुष्टि हुँदैन, कमाइको पुष्टि हुँदैन भने त्यो सम्पत्ति शुद्धिकरण हुन्छ। गैर कानुनी रूपले आर्जन गरेको सम्पत्तिमा गइन्छ। सम्भवतः अघि तपाईँले भन्नुभएको व्यक्तिको पनि क्वेसन कहीँबाट उठ्यो, सम्बन्धित निकायमा त्यो सूचना पुग्यो, सम्बन्धित निकाय छानबिन गर्न गयो, छानबिन गर्दा उहाँले पुष्टि गर्न सक्नु भएन। त्यसरी नै सम्पत्ति शुद्धिकरण भएको। त्यसमा के बुझौँ भन्दाखेरि व्यक्तिसँग सम्पत्ति छ, त्यसको सम्पूर्ण आयको हिसाब किताब उहाँले बुझाउन सक्नुहुन्न भने बुझाउन सक्ने जति प्रब्लम भएन, जसको हिसाब किताब आउन सक्दैन, स्रोत आउन सक्दैन, त्यसलाई सम्पत्ति शुद्धिकरण। सम्पत्ति शुद्धिकरण भनेको फोहोर रकमलाई धोएर सफा गराउने भन्ने हो। कपडा धोएर सफा गराउन पाइन्छ, रकम धोएर सफा गराउन पाउँदैन। रकम धोएर सफा गराइन्छ भने त्यो गलत हो भनिन्छ। यही रूपमै बुझ्नु यसलाई।
भनेपछि मान्छेले स्रोत देखाउन नसकी घरमा पैसा राख्यो भने ब्याङ्कमा नराख्ने।
तपाईँ घरमा मानौ लाखौँ करोडौँ छ, अन्डरग्राउन्ड राख्नु भएको छ, कहीँ राख्नु भएको छ, सेफमै राख्नु भएको छ, तर तपाईँमाथि प्रश्न उठ्यो र त्यो छानबिन गर्ने जाँदा तपाईँले स्रोत देखाउन सक्नु भएन, स्रोत देखाउन नसकेको जति रकम सम्पत्ति शुद्धिकरण मानिन्छ, जुन गैर कानुनी हो। यसको लागि नेपाल सरकारले विभिन्न कानुन र ऐन बनाएको छ, त्यो अनुरूप सजाय हुने गर्छ।
भनेपछि अघि तपाईँले भन्नुभयो यो फेरि कन्ट्राडिक्सनमा आयो होइन। अब ब्याङ्कमा पैसा हुँदा पनि धर भएन होइन, घरमा पैसा हुँदा पनि धर नहुने स्थिति उत्पन्न भयो नि यो पछाडि त। धेरै पैसा त्यहाँ पनि देखिनु भएन।
अहिले ब्याङ्कमा भएको पैसाको त तपाईँको स्रोत उल्लेख भइहाल्छ। हामीले ब्याङ्कमा अहिले 10 लाख राख्न गयौँ, 15 लाख राख्न गयौँ भने कहाँबाट आयो भने हामीले स्रोतै खुलाउनुपर्छ। मानौ तपाईँ जग्गा बेचेर ल्याएँ भन्नुभयो, जग्गा बेचेर ल्याएँ भने लेखेर हुँदैन कि तपाईँले त्यो रजिस्ट्रेसन कागजातै बुझाउनुपर्छ, अथवा मेरो भाडाबाट आयो भन्नु होला, केबाट आयो भन्नु होला। अब घरमा राख्नु भनेको त अस्वाभाविक रकम राख्नु भनेको त फेरि स्रोत नभएपछि त हेर्दा कन्ट्राडिक्सन जस्तो देखे पनि चाहे जहाँ होस्, चाहे ब्याङ्कमा होस्, चाहे वित्तीय संस्थामा, चाहे तपाईँको घरमा, चाहे तपाईँको पकेटमा होस्, त्यसको स्रोत त खुल्नुपर्छ। स्रोत नखुलेको रकम यो सम्पत्ति शुद्धिकरण यो हामीले मात्रै अपनाएको सिद्धान्त हो, विश्वभरिकै सिद्धान्त हो। तपाईँसँग भएका सम्पत्तिको जहाँ भए पनि स्रोत हुनुपर्छ।
त्यो सुझाव चाहिँ ब्याङ्किङ कारोबारै ब्याङ्क थ्रु नै गर्नुपर्छ, ब्याङ्किङ च्यानलबाटै गर्नुपर्छ भन्ने हो।
ब्याङ्क थ्रु गर्नु, त्यही भएर त अहिले हामीले ब्याङ्कमा राखौँ, कारोबार ब्याङ्कबाट गरौँ, नगदमा कारोबार नगरौँ भनेको यही सम्पत्ति शुद्धिकरण व्यवस्थापन गर्नलाई नै हो ब्याङ्किङ कारोबारको कुरा उठेको।
आजको लागि समय र विचारका लागि धेरै धेरै धन्यवाद डाक्टर साहब।
हवस्, नवीन परिस्थितिमा विभिन्न विषयमा छलफल गऱ्यौँ र यसमा पनि यहाँले जुन श्रोताहरूलाई यति कुरा जानकारी दिने अवसर दिनु, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल सरकारका पूर्व सचिव डाक्टर दामोदर रेग्मीज्यू। आजको इकोनोमिक सोको श्रृङ्खला सकिएको छ। फेरि अर्को हप्ता अर्को एपिसोडमा भेट्ने बाचाका साथ म प्रस्तोता रमेश आचार्य बिदा चाहन्छु। नमस्कार।